2075 साल फागुन 15 गते, 2075 साल फागुन 15 गते, जे नहुनु थियो हजुर ठुलो घटना घटे, जे नहुनु थियो हजुर ठुलो घटना घटे। देश बनाउने ठुलो सपना बोकेका थिए उनले, देश बनाउने ठुलो सपना बोकेका थिए उनले, छिट्टै उनलाई बोलाइदियो आकाशको जुनले। खरानी भो उड्ने बेला हेलिकप्टर जली, सबको आत्माले शान्ति पाओस् हार्दिक श्रद्धाञ्जली, सबको आत्माले शान्ति पाओस् हार्दिक श्रद्धाञ्जली, सबको आत्माले शान्ति पाओस् हार्दिक श्रद्धाञ्जली। उहाँको श्रीमतीको एउटा कविता भनेर आयो हैन, त्यो हेरेपछि मलाई झनै एकदमै त्यो कविताले पनि मलाई छोको एउटा।
हजुर। ए
साथीहरूबाट प्रतिक्रिया पनि आएको छ, मम्मीहरूले सुनेर उहाँ रुनुभयो, यो गीत कस्तो गीत गाउनुभयो हजुरले, मेरो आमा यसरी रुनुभयो, तपाईँलाई धेरै आशीर्वाद, यस्तो मिठो गाउने बाबुलाई धेरै धेरै आशीर्वाद छ भनेर भन्नुभएको छ भनेर धेरै साथीहरूले मलाई फेसबुक मार्फत भिडियो कल गरेर देखाउनु भएको छ। मम्मीहरूलाई बोल्न पाएको छु मम्मीहरूसँग।
हजुर।
त्यो पुरानो भाका अहिले सुन्न पाउँदा हे कहिले हुन्छ जनताको हित, देशको लागि गाउँदैछु यो गीत छैनौ मरेको, खोइ सरकार हाम्रो देश विकास गरेको। म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो केलाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
पक्कै पनि यी झलकहरू हेरिसकेपछि यहाँले थाहा पाइसक्नु भएको छ आजको यो विशेष प्रस्तुति प्रयास मिडिया यहाँहरू हेर्दै हुनुहुन्छ। हामीसँग गायक सारङ्गी वादक हेमन्त कान्छा रसाइली हुनुहुन्छ। पछिल्लो समय उहाँले गाएको गीत युट्युब ट्रेन्डिङमा पनि परेको छ। केही दिन अगाडि मात्र विमान दुर्घटनामा जुन 7 जना विशिष्ट व्यक्तित्वहरूले ज्यानको आहुति दिनुभयो, विशेष त पर्यटन मन्त्री रबिन्द्र अधिकारीको विषयवस्तुलाई, उहाँको जीवनीलाई उहाँले शब्दमा उतारेर आफ्नै स्वर अनि सारङ्गीमा उहाँले जुन गीत उतार्नु भएको थियो त्यो गीतले अहिले धेरैको मन जितेको छ अनि उहाँको ती शब्दहरूले सबैका आँखा पनि रसाएका छन्। आज हामी यही विषयवस्तु, समग्र गीत सङ्गीतको विषयवस्तुमा रहेर गायक तथा सारङ्गी वादक हेमन्तजीसँग जम्का भेट हुन पुगेका छौँ। उहाँलाई ढिला नगरी स्वागत गर्न चाहन्छु। हेमन्तजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
केमा व्यस्त हुनुहुन्छ?
यस्तै सारङ्गीसँगै रमाइरहेको छु।
हामी यहाँको यो अहिलेको विषयवस्तुसँगै अगाडि बढौँ।
हजुर
देशले ठुलो दुर्घटनाको क्षति, विशिष्ट व्यक्ति गुमायो, यहाँले त्यही गीतलाई शब्दमा उतार्नुभयो, त्यो सोच चाहिँ कसरी आयो?
हजुर, एकदम हजुर। सोच मेरो चाहिँ यस्तो दुःखद घटना छ हैन, यो मैले पुरानो पुस्ता झलकमान गन्धर्वको त्यो बेलाको चाहिँ क्षणलाई चाहिँ त्यो झल्को मेटाउनलाई यो गीत गरेको।
हुन त अब चर्चाको लागि पनि भनेर सोच्न सकिन्छ।
हजुर,
सहज रूपमा चाहिँ यहाँले पछिल्लो विषयवस्तु टपक्क टिपेपछि चर्चामा पनि आउँछ भन्ने हिसाबले सोच के भन्नु, चर्चाको लागि भन्न मिल्छ?
त्यो त भन्नै मिल्दैन, किन सारङ्गी एउटा बजाउने मान्छेले गीत गाएपछि यो कुरा इफिनिटली कसरी बुझ्न पर्यो भने त्यो बेलामा चाहिँ सारङ्गीमा चाहिँ एक ठाउँको घटना अर्को ठाउँमा लगेर सुनाइने गरिन्थ्यो, जुन त्यो घटना चाहिँ गन्धर्व दाजुहरूले गर्नुहुन्थ्यो। अनि ती चिजहरू लोप हुँदै गएका छन्।
ती मौलिकता बोकेका गीत भाकाहरू, ती मौलिकता गीतहरू, ती संस्कृतिहरू अहिले लगभग धेरै अब टुटिसक्यो, गइ अब त्यसको भनौँ एउटा हनन भइसक्यो।
हजुर।
त्यो भएको कारणले मैले यी चिजलाई जगेर्ना गर्नको लागि र एक त रबिन्द्र दाई कलाकारको प्यारो पनि हुनुहुन्छ होइन, त्यो भएको कारणले पनि मैले यो गीत गाएको हुँ।
झट्ट यहाँलाई सोच चाहिँ कतिखेर अथवा के कुराले यहाँलाई चाहिँ गीत गरौँ बनाऊँ भनेर चाहिँ कसरी आयो मनमा?
मलाई चाहिँ कसरी आयो भन्दाखेरि उहाँ बित्नुभयो अनि म एकदमै टेन्सन एकदमै मलाई एकदमै छोयो कि त्यो जस अब भनौँ दुर्घटना भयो अरे, ल हेलिकप्टर दुर्घटना भयो अरे पाथिभरामा यस्तो यस्तो भयो भन्ने खबर पाएपछि ओहो यस्तो राम्रो मान्छे। अनि अब मेलान्कोली भन्ने एउटा संस्थाले हाम्रो गिनिज वर्ल्ड रेकर्ड राख्नु भएको छ, त्यसमा पनि उहाँ जानुभएको थियो, हाम्रो फोटोहरू त्यहाँ पनि थियो, त्यो हेरेँ अनि ओहो कस्तो स्याड, यो एकदमै दुःखद घटना घट्यो भन्ने भएपछि अनि त्यसको भोलिपल्ट उहाँको श्रीमतीको एउटा कविता भनेर आयो होइन, त्यो हेरेपछि मलाई झनै एकदमै त्यो कविताले पनि मलाई छोएको एउटा, मैले प्रभावित भएँ।
हजुर। ए, भनेपछि कविताबाट पनि यहाँ प्रभावित भएर गीत बनाउनु भयो।
अनि त्यसपछि म दाजुको लागि म एउटा गीत बनाउँछु, यानि कि यो जीवन्त होस् त्यो गीत होइन, दाजुको सम्झनामा चाहिँ श्रद्धाञ्जली गीत चाहिँ म बनाउँछु, सबैले त्यो सुनोस् होइन, दाजु कस्तो मान्छे भन्ने मेरो सोच आएपछि मैले गरेँ।
हजुर। ठ्याक्क एक्ज्याक्टली तपाईँ त्यो घटना कहाँबाट पहिला कसरी कसले सुनायो यहाँलाई कानमा, यहाँ कहाँ हुनुहुन्थ्यो त्यो बेला चाहिँ भनिदिनुहोस् न।
त्यतिखेर म स्टुडियोमै थिएँ, रेकर्डिङकै सिलसिलामा म सारङ्गी बजाउने मान्छे भरेकै स्टुडियोमा डुलिरहेको हुन्छु। अब फेसबुकमा एकैचोटि, फेसबुक अहिलेको त अब सञ्जाल नै फेसबुक छ, अनि मान्छेहरू गुणगान हेलिकप्टर दुर्घटना भयो अरे यस्तो यस्तो भन्ने कता कता सबै गुणगान गुणगान सुनेपछि के भयो को भयो र त भन्ने भएपछि पछि अब फेसबुकतिर हेर्दाखेरि चाहिँ रबिन्द्र दाई सहित 7 जना टोली यस्तो यस्तो भएर हेलिकप्टर दुर्घटना भयो भन्ने सुने।
हजुर।
त्यसपछि मलाई टेन्सन, त्यो दिन बजाउन पनि मैले धेरै गाह्रो भयो मलाई अलिकति।
है, भनेपछि आफ्नो फेसबुक प्रोफाइलबाट यहाँले चाहिँ अनलाइनबाट थाहा पाउनुभयो।
हजुर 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 हजुर
अब एकपटक यहाँको जुन गीत अहिले धेरै दर्शकले त हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ, युट्युबमा यहाँको गीत ट्रेन्डिङमा छ। अब यहाँको आवाजमा प्रत्यक्ष यतिखेर सारङ्गीको धुनमा चाहिँ अलिकति केही शब्दहरू चाहिँ यहाँले सुनाइदिन सक्नुहुन्छ?
हुन्छ एकदमै हजुर। 2075 साल फागुन 15 गते, 2075 साल फागुन 15 गते, जे नहुनु थियो हजुर ठुलो घटना घटे, जे नहुनु थियो हजुर ठुलो घटना घटे, देश बनाउने ठुलो सपना बोकेका थिए उनले, देश बनाउने ठुलो सपना बोकेका थिए उनले, छिट्टै उनलाई बोलाइदियो आकाशको जुनले, छिट्टै उनलाई बोलाइदियो आकाशको जुनले। कस्तो गीत गायो भनी नभनिदिनु होला, कस्तो गीत गायो भनी नभनिदिनु होला, मर्ने बाँच्ने यस्तै रहेछ यो मान्छेको चोला, मर्ने बाँच्ने यस्तै रहेछ यो मान्छेको चोला। खरानी भो उड्ने बेला हेलिकप्टर जली, खरानी भो उड्ने बेला हेलिकप्टर जली, सबको आत्माले शान्ति पाओस् हार्दिक श्रद्धाञ्जली, सबको आत्माले शान्ति पाओस् हार्दिक श्रद्धाञ्जली, सबको आत्माले शान्ति पाओस् हार्दिक श्रद्धाञ्जली।
अत्यन्तै मन छुने शैलीमा गाउनुभयो। साँच्चीकै यो गीत सुनेपछि रबिन्द्र अधिकारीको परिवारलाई अझै बढी पीडा भयो होला जस्तो लाग्यो हामीलाई।
अब मलाई धेरै साथीहरूबाट प्रतिक्रिया पनि आएको छ। मम्मीहरूले सुनेर उहाँ रुनुभयो, यो गीत कस्तो गीत गाउनुभयो हजुरले, मेरो आमा यसरी रुनुभयो, तपाईँलाई धेरै आशीर्वाद, यस्तो मिठो गाउने बाबुलाई धेरै धेरै आशीर्वाद छ भनेर भन्नुभएको छ भनेर धेरै साथीहरूले मलाई फेसबुक मार्फत भिडियो कल गरेर देखाउनु भएको छ। मम्मीहरूलाई बोल्न पाएको छु मम्मीहरूसँग।
हजुर।
त्यो पुरानो भाकालाई अब टपक्कै टिपेर मैले गाउँदाखेरि अब त्यतिखेर सुनेको भाकाहरूले त मान्छेको मन पिरोल्छ नै। र रबिन्द्र सरको परिवारमा पनि धैर्य धारण गर्ने शक्ति मिलोस्, म यही भन्न चाहन्छु।
यो गीतलाई खास कर्खा भनिन्छ होइन?
हजुर, यो एकदम विशुद्ध कर्खा गीत।
हजुर। अनि यहाँले चाहिँ यो गीतका शब्दहरू केही स्टुडियोमै उतिखेर बनाउनु भयो कि अथवा राति दिउँसो कतिखेर कोर्नुभयो शब्द?
यो मैले बिहान 9 बजेदेखि 9:30 बजेभित्रमा मैले त्यो शब्द कोरेँ। त्यसपछि मैले हाम्रो हेमराज डाँगी भाइ मालिका स्टुडियोको भाइलाई मैले, भाइ म एउटा गीत रेकर्ड गर्नु पऱ्यो, के छ टाइम भने, हुन्छ दाइ आउनुहोस् न भन्नुभयो।
हजुर।
अनि म गएँ, गीतहरू रेकर्ड गरेँ। मैले सर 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 यसो गर्नुपर्छ है भने, यसो यसो गर्नुपर्छ भनेपछि उहाँले टक्क टेक लिनुभयो। मैले सर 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 गाएर बजाएँ। अनि गीत फाइनल भइसकेपछि अब भिडियो त बनाउनु पऱ्यो।
हजुर।
अनि त्यसपछि अनि हाम्रो हुम गैरे सरलाई चाहिँ मैले फोन गरेँ, सर भिडियो बनाउनु पऱ्यो भनेपछि ल आउनुहोस् भनेपछि 2 घन्टामा चाहिँ भिडियो तयार भएको थियो।
हजुर। हजुर।
अनि उहाँले तयार पारिदिएपछि अनि हाम्रो विक्रम काउछा भाइले अपलोड गरिदिनु भयो। अनि उता राजेन्द्र सरले पनि हेरिदिनु भएको छ च्यानल। यसरी चाहिँ बजारमा ल्याएको हुँ मैले।
यस छोटो समयमै यहाँको गीतले जुन विषयवस्तु शब्दले झ्याप्पै युट्युब ट्रेन्डिङमा आइहाल्यो होइन?
हजुर, अब त्यो समय नै त्यही एउटै समय, अब हाम्रो रबिन्द्र सरकै समय थियो। त्यो भएको कारणले अब एउटा त्यो भावविह्वलमा मैले एउटा गीत गरेपछि कस्तो गरेछ त गीत भन्ने कौतूहलता भयो हाम्रो दर्शक श्रोताहरूमा, त्यसले गर्दा ट्रेन्डिङमा आयो।
हेमन्त कान्छा कुन ठाउँमा जन्मेको गाएको, आफ्नो जन्मस्थान केही भनिदिनुहोस्।
मेरो जन्मस्थान चाहिँ एकदम दुर्गम ठाउँ हो, म्याग्दी जिल्ला, अलि माथि यो चिउरीबट मट्ठ डाँडा भन्छ, मट्ठ डाँडामा मेरो जन्म भएको हो।
हजुर।
बाल्यकाल, थोरै बाल्यकाल लगभग 10-11 वर्ष चाहिँ मैले गाउँमा बिताएँ।
हजुर।
त्यसपछि मैले काठमाडौँमा बिताएँ धेरै, अहिले जुन अहिले यो समयसम्म यसरी नै बितिरहेको छ।
भनेपछि बाल्यकालमा के यहाँ सारङ्गी सानैदेखि बजाउनुहुन्थ्यो अथवा काठमाडौँ आएपछि यहाँ के को सिलसिला पढाइमाको लागि आउनुभयो कि गायकको लागि, किन कसरी आउनुभयो काठमाडौँ?
म काठमाडौँ चाहिँ त्यतिखेर अलिकति माओवादी द्वन्द्वकाल थियो। अब स्कुलबाट चाहिँ हरेक विद्यार्थीहरू लैजाने त्यो चलन थियो। त्यो भएको कारणले मलाई चाहिँ म पढ्नुपर्छ, म पढ्ने हो भनेपछि अनि म काठमाडौँ छिरेँ।
हजुर।
त्यतिखेर यतै पढेँ, तर धेरै पढ्न सकिनँ। पढ्ने भनेर त आइयो, तर एसएलसी नै गरिएन त्यस्तो।
ए, भनेपछि पढाइको सिलसिला आउनुभयो।
हजुर
यहाँले धेरै चलेका अहिले बजारका चलचित्रका लोकदोहोरीका धेरै गीतमा आफ्नो सारङ्गीको मिठो धुन बजाउनु भएको छ, के दर्शकलाई थाहा पनि नहोला, यहाँ चाहिँ एउटा पर्दा पछाडि रहेर चाहिँ आफ्नो कुशल कला देखाउनुहुन्छ।
हजुर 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 हजुर।
भनिदिनुहोस् न यहाँले कुन कुन गीतहरूमा सारङ्गी बजाउनु भएको छ?
अब मैले धेरै गीतहरूमा अब अहिलेसम्म लगभग अब 8000को हाराहारीमा मैले गीत बजाएँ। त्योमध्ये अब धेरै गीत अब कण्ठ त हुँदैन।
हजुर।
अब लै लै गीत प्रसाद फिल्मको, अनि त्यसपछि अब बनकिचरी, अब धेरै गीतहरू छन् मैले बजाएका गीतहरू।
धेरै छन् है।
हजुर,
यहाँलाई सुरुमा स्टुडियोमा एउटा व्यावसायिक रूपमा पहिलो सारङ्गी बजाउन चाहिँ कुन स्टुडियोले अथवा कसले दियो त्यो सम्झिनुहोस् न एकछिन।
मलाई चाहिँ पहिलो स्थान दिने व्यक्ति हुन त मैले पहिला अब काँचो सुन्तला गीत, मेरो आफ्नो गीतमा काँचो सुन्तला, म्याग्दीतिरैमा, दाजु खोला, यिनी गीतहरूमा म आफैले बजाएको 63 64 साल, 63 65मा चाहिँ मैले त्यतिखेरै बजाएको थिएँ।
ए हजुर।
र पछि व्यावसायिक रूपमा चाहिँ मलाई सारङ्गी बजाउने ऊर्जाकरण हाम्रो राकेश सोनी, हाम्रो राकेश सोनीलाई म धेरै सम्झिन चाहन्छु, किनभने उहाँले गर्दाखेरि म सारङ्गीमा यहाँ छु।
ए हजुर। हजुर। ए हजुर।
किनभने म जापान जान भनेर ठिक्क परेको मान्छे, जापानको भिसा लगाउनलाई लागिरहेको मान्छेलाई अचानक उहाँले मलाई सारङ्गीमा अवसर दिलाइदिनु भयो प्रिज्मा रेकर्डिङ स्टुडियोमा।
हजुर।
त्यो भएपछि प्रिज्मा रेकर्डिङ स्टुडियोमा त्यसपछि मेरो अनि गन्तव्य सुरु भयो।
यहाँ त एउटा कुशल गायक पनि हुनुहुन्छ।
हजुर हजुर
यहाँले भनिसक्नुभयो यहाँका केही गीतहरू जुन निकै चलेको गीत काँचो सुन्तला कति सालमा निस्केको
हजुर हजुर। यो त्यही 63 सालतिर।
धौलागिरी क्यासेट सेन्टरबाट होइन?
हजुर, धौलागिरीबाट होइन, धौलागिरीले मलाई झुलाएर यो 64मा निकालेँ।
हजुर हजुर
त्यहाँ धौलागिरीले मलाई धेरै झुलाउनु भयो यो गीत निकाल्ने बेलामा, एकदमै तडपाउनु भएको छ, मैले कहिले पनि बिर्सिनँ त्यो कुरा है।
हजुर हजुर। भन्नुहोस् थोरै कसरी किन के निस्किन्छ भनेर चाहिँ धेरै निस्केन गीत।
उहाँले भिडियो पनि लगानी पनि गर्नुभयो यो गीतमा, त्यतिखेर म आफैले खेलाउनु भयो होइन।
हजुर हजुर। ए हजुर हो
अनि पछि भिडियो म आफैले खेलाउनु भयो, अनि के अरे चक्का पनि त्यो कभर पनि, अब त्यतिखेर कभरको जमाना, कभर न्यु रोड जाँदा जाँदा मेरो चप्पल फाटेको थियो हेर्नुहोस्।
हजुर।
कहिले आउँछ, दिनदिनै जानुपर्ने, कहिले आउँछ भन्दा अब आउँछ अब आउँछ भन्ने भन्दा भन्दै मेरो एक वर्ष च्वाट्टै पारिदिनु भयो।
भनेपछि एउटा गीत निकाल्न एक वर्ष यहाँले कुट्नुभयो।
धेरै धेरै एकदमै जुत्तै फटालियो त्यतिखेर।
कलाकारितामा लाग्दाको थोरै पीडा को रूपमा सम्झिनुहुन्छ यसलाई?
हजुर, त्यो त धेरै, अब यसलाई थोरै नभनौँ, धेरै ठुलो पीडा हो त्यतिखेरको है।
अवश्य पनि यहाँले चाहिँ पछिल्लो समसामयिक विषयलाई टपक्क गीतमा टिपिहाल्नुहुन्छ। पशुपति शर्माको लुट कान्छा लुट गीत निस्किसकेपछि पनि यहाँले निकालिहाल्नुभयो शब्द।
हजुर, अब धेरै सफलता पनि पायो। अब त्यो चाहिँ सरकारप्रति र खबरदारी थियो, भ्रष्टाचारी प्रति चाहिँ खबरदारी थियो। उहाँले चाहिँ लुट्न सके लुट भनेर भन्नुभयो, मैले चाहिँ खबरदारी गरेँ मैले होइन।
हजुर, भनेपछि उहाँको समर्थनमै गाउनुभयो।
खोइ सरकार विकास समर्थनमै गाएँ मैले पशुपति शर्मा
छोटो यो पनि सुनौ, हुन त दर्शकले सुन्नुभयो होला, त्यो गीत ब्यान्ड भयो, फेरि यहाँको गीत चाहिँ ब्यान्ड भएन नि, कस्तो थियो एकचोटि सुनाउनु न।
भएन। हजुर, मेरो चाहिँ हुन्छ, ओके। हे कहिले हुन्छ जनताको हित, देशको लागि गाउँदैछु यो गीत छैनौ मरेको। खोइ सरकार हाम्रो देश विकास गरेको।
खोइ सरकार हाम्रो देश विकास गरेको यो गीतले कहीँ तपाईँलाई त्यस्तो अप्ठ्यारो टचर कहीँ कसैबाट केही कम्प्लेन त आएन नि?
हजुर, मलाई केही पनि कम्प्लेन आएन। जनताहरू यसरी चाहिँ रुठिएको छन् कि विकास नभएको कारणले, हरेक बेरोजगारी भएको कारणले विदेशिनु परेको छ हरेक नेपालीहरू। जनतामा धेरै पीडा छ।
हजुर
यो सरकारको ढिलाइ, विकास त गर्नुभएको छ, नगरेको होइन, तर अलिक ढिलाइ भएको कारणले जनता अलिकति लालायित हो, अलिकति बिचल्लिएको अवस्था देखिएको छ।
हजुर
त्यसै गरी एयरपोर्टको काण्ड पनि त्यस्तै भइरहेछ। हरेक ठाउँमा एकदमै काण्डै काण्ड भएको कारणले जनता अलि रुठिएको जस्तो देखेर सायद सपोर्ट पनि गर्नुभएको थियो।
हजुर। अब यहाँको भाग्यमानी गीतसँग हामी थोरै नजिक रह्यौँ।
हजुर हजुर
यो गीत निकै मिठो बन्यो, जति सुन्यो जति पटक सुन्यो उति सुनौ सुनौ लाग्ने शब्द अथवा भाका यहाँले आफै स्वर दिनुभएको छ।
हजुर हजुर हजुर।
यो गीत कसरी बन्यो यो बारेमा थोरै भनिदिनुहोस् न।
यो गीत चाहिँ हाम्रो आलाप दोहोरी घर भन्ने हामीले स्थापना गरेका थियौँ होइन।
हजुर
हाम्रो झलक सरको नेतृत्वमा उहाँले मसँग आग्रह भएपछि अनि ल गर्नु पर्यो भन्ने आग्रह गरेपछि हुन्छ भनेर अनि मैले वचन दिएपछि हामी साथीभाइ जुटेर गरेका हौँ।
हजुर
त्यतिखेरै अनि उहाँले चाहिँ यो भाका नयाँ भाकामा चाहिँ दोहोरी गाउने भन्ने एउटा सुरुमा चाहिँ मेरो काँचो सुन्तला नै गाउनु भएको, भाका चाहिँ टिप्न नसकेर होइन।
हजुर हजुर।
पछि चाहिँ गाउँ त्यो उहाँले भाका बनाउँदै जाँदा गाउँदै जाँदाखेरि हामीले काम गर्दै जाँदाखेरि यो भाका मलाई मन पर्यो। त्यसपछि यसलाई अझै राम्रो भाका अझै चाहिँ राम्रो परिमार्जन गरेर त्यो भाकालाई अझै मार्जिन गरेर मैले चाहिँ यो गीतलाई गरेको हुँ।
यो भनेपछि पहिला यो लाइभ दोहोरीमा आएको थियो।
हजुर हजुर, लाइभमा थियो।
हजुर।
अनि लाइभमा भएपछि पछि म गर्छु यो गीत राम्रो लाग्यो मलाई भनेर अनि त्यसको मैले भविष्य देखेँ नि त, यो भाका यस्तो बन्छ भन्ने कुरा देखेपछि यी तालहरू यसरी चाहिँ उठाउने उसरी उठाउने यो क्रिएसन गरेँ। अनि मलाई श्रीमती सपना रसाइली उहाँले पनि साथ दिनुभयो।
ए भनेपछि यसमा शब्द यहाँको श्रीमतीले कोर्नु भएको छ।
हजुर हजुर, एकदम।
भनेपछि श्रीमान गाउने श्रीमती लेख्ने, त्यो तालमेल चाहिँ पारिवारिक।
हजुर, अब भनौँ, हजुर, अब भनौँ, अब उहाँको राम्रो क्रिएसन, उहाँको राम्रो शब्द को चाहिँ कारणले पनि यो गीत यहाँसम्म आएको।
भनेपछि श्रीमतीको सपोर्ट पनि छ यहाँलाई यस क्षेत्रमा।
श्रीमतीको एकदमै जो जहाँ श्रीमानको प्रगतिमा श्रीमानको प्रगतिमा श्रीमतीको ठुलो हात हुन्छ र उहाँको ठुलो हात छ। म जहाँ छु, जे छु, जस्तो छु, श्रीमतीको कारणबाट छु।
बिहे चाहिँ कति वर्ष अगाडि कहाँ कसरी यहाँको लभ म्यारेज भयो अथवा के, थोरै सम्झिनुहोस् न।
हाम्रो बिहे चाहिँ अलिक सानै उमेरमा भएको हो।
ए हजुर,
सानै उमेर भन्दा पनि त्यस्तो सानै पनि होइन, अब ठिक्क लगभग त्यही 19-20 को हाराहारीमा होला।
कति वर्षको उमेरमा? ए त्यही त, ठिकै वर्षको उमेरमा।
हजुर
त्यो गीतको शब्द एकपटक यहाँले निकै चर्चित पनि बन्यो गीत, सबैको मुखमा झुन्डिएको गीत भाग्यमानी, सारङ्गीको धुनसँगै यहाँको धुन आवाजमा सुनाइदिनुहोस् न यतिखेर।
हजुर, एकदम। हे म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो के लाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो के लाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
साह्रै मुटु भिजाउने शब्द अनि लय छ, उत्तिकै मिठो रूपमा गाउनुभयो।
हजुर
यहाँ नेपाल आइडलमा पनि यहाँ चाहिँ एउटा एपिसोडमा हामीले देखेका थियौँ, यो बारेमा कसरी जानुभयो त्यहाँ?
हजुर हजुर। यो बारेमा चाहिँ त्यहाँ अब सारङ्गीको कुरो चलेछ नेपाल आइडलमा।
हजुर,
हुन यो पहिलो राउन्डमा पनि मलाई बोलाउनु भएको थियो, विविध कारणले म गइनँ।
ए हजुर हजुर,
अनि यो राउन्डमा चाहिँ उहाँहरूले मसँग कुरा गर्नुभयो, कुरा गरेपछि अनि गएको म।
निकै मिठो त्यो धुन पनि गीत पनि यहाँले बजाउनु भएको थियो होइन?
हजुर हजुर, त्यही हो त्यसो लै लै प्रसाद फिल्मकै गीतमा म गएको थिएँ।
कुन गीत? ए हजुर
म आफैले स्वयं बजाएको कारणले पनि होला।
हजुर, यहाँ स्वयं आफैमा कुशल गायक पनि हुनुहुन्छ, धेरै गायक गायिकाहरूको गीतमा सारङ्गी बजाइरहँदा यहाँलाई चाहिँ बढी गायकमा कुन गायकको स्वर मनपर्छ?
मलाई सबै मनपर्छ, सबै गायक, अब सबैजनाले मलाई काम दिनुहुन्छ, मेरो लागि सबै इक्वेल हुनुहुन्छ, सबै मनपर्छ।
हजुर, अब एकजना रोज्न चाहिँ अप्ठ्यारो पर्यो।
धेरै अप्ठ्यारो छ मलाई त्यो सोध्दै नसोध्नु। म सबै गायकलाई मन पराउँछु र मलाई मनपर्छ।
अनि गायिकामा कसको स्वर बढी मनपर्छ यहाँलाई?
मलाई गायिकामा सबैजनाको मनपर्छ।
सबै।
हजुर
भनेपछि धेरै अप्ठ्यारो भयो यहाँलाई एकजनाको नाम लिन है।
हजुर हजुर हजुर।
हुन्छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ। यहाँले हामीलाई समय दिनुभयो, हामी समसामयिक विषयको यहाँको जुन एउटा गीत यहाँले बनाउनु भयो, यो गीतको विषयमा थोरै केन्द्रित रहेर हामी बिदा हुन्छौँ।
हुन्छ हुन्छ।
यो गीत यहाँले चाहिँ यो गीतबाट राम्रै कमाउनु पनि भयो होला युट्युबबाट?
त्यस्तो खै मेरो भर्खर मोनिटाइज भएको छ, सबै मेरो दर्शक श्रोताहरूले मन पराएर हेरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ होइन, कमेन्ट गरिदिनु भएको छ।
हजुर,
त्यस्तो कमाइ चाहिँ मैले त्यस्तो देखेको छैन, अझ चाहिँ मैले पाएको छैन होइन।
ए भर्खर मोनिटाइज भयो।
भर्खर मोनिटाइज भएको छ। अब गुगलले माया गरेर भ्यालेन्टाइन डेको दिन मलाई मोनिटाइज दिएको छ होइन।
हजुर,
त्यो भएर पनि होला, भर्खर नयाँ च्यानल भएको भएर।
हेरौँ अब राम्रै आउला।
हजुर
अब तपाईँका हेमन्तजीका आगामी प्रस्तुतिहरू कस्ता कस्ता गीतहरू आफ्नो पर्सनल, अब जस्तो भाग्यमानीले राम्रो सफलता कमायो, कस्ता कस्ता गीत ल्याउने सोच बनाउनु भएको छ कि?
हजुर। अब मेरो अब श्रीमतीले पनि शब्द कोर्दै हुनुहुन्छ।
हजुर
अब उहाँको शब्द कस्तो बन्छ अनि त्यसपछि अब लगभग अलिअलि खाका त तयार भएको छ, उहाँले चाहिँ अब शब्द लेखिदिएपछि सुरु गर्नेछु।
हजुर। र अन्त्यमा यहाँका शुभचिन्तक दर्शक श्रोता, तपाईँका हरेक गीतहरू सुन्ने सारङ्गी मार्फत यहाँले चाहिँ जुन सन्देश प्रवाह गर्नुहुन्छ, उहाँहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
म त गीत सङ्गीत मौलिक गीत, अब धेरै खालका गीतहरू आउँछन्, सबै गीतलाई मन पराइदिनुहोस्, हेरिदिनुहोस्, तर मौलिक गीतलाई चाहिँ कहिले नभलिदिनुहोस् होइन। मैले जुन अहिले मौलिक गीतको जगेर्नाको लागि मैले एउटा यो पाइला चालेको छु, यहाँहरूले हेमन्त कान्छा रसाइलीलाई चाहिँ माया गरिदिनु होला होइन, मेरा गीतहरूलाई चाहिँ हेरिदिनु होला, अब लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला।
जाँदा जाँदा यहाँको काँचो सुन्तला छोटो निकै चलेको गीत।
हुन्छ हजुर, हजुर। हे काँचै रहेछ सुन्तला सानो फल गर्न पाए यही बोटमा सानो मलजल काँचो सुन्तला नटिप्दै सानो यो चाल टिपेको छाल सुन्तला सानो फल गर्न पाए यही बोटमा सानो मलजल काँचो सुन्तला नटिप्दै सानो यो चाल टिपेको छाल।
आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। यहाँको साङ्गीतिक जीवनको हामी सफलताको शुभकामना व्यक्त गर्छौँ। यहाँलाई विशेष आभार।
हजुरलाई पनि थोरै समय खर्चेर अब यसरी मेरो लागि दुःख पाइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।